हाम्रो पार्टीको विचार सही छ। यसप्रति विश्वस्त हुनका लागि म तपाईलाई आह्वान गर्न चाहन्छु। यही विचारलाई लिएर हामी देशमा र क्रान्तिकारी आन्दोलन अगाडि बढाइरहेका छौँ। हामी कम्युनिस्ट आन्दोलनमा देखा परेका अनेकौं विकृति विसङ्गतिहरूलाई अन्त्य गर्न चाहन्छौँ र जनताको वास्तविक नेताको रूपमा, इमान्दार प्रतिनिधिको रूपमा कम्युनिस्ट पार्टीलाई स्थापित गर्न चाहन्छौँ। कम्युनिस्ट पार्टीका नाममा अनेक समूहहरू छन्। ती समूहहरूमध्ये जससँग विचार मिल्छ, जससँग सहकार्य गर्न सकिन्छ, हामी उसँग सहकार्य गर्दै पनि अगाडि बढ्नेछौँ। तर अरूसँग मिल्ने नाउँमा हाम्रो पार्टीको कामलाई हामी ढिला सुस्ती गर्दैनौँ, अरूको आशा गरेर बसिरहँदैनौँ। आफ्नो पार्टीलाई बलियो बनाउने कुरामा हामी मूल रूपमा लाग्न चाहन्छौँ। पार्टी बलियो भयो भने बल्ल हाम्रो मान र इज्जत रहन्छ। पार्टी कमजोर भयो भने हामीलाई कसैले वास्ता गर्ने छैन। त्यसो हुनाले अरू पार्टीसँग एकता हुन्छ कि हुँदैन भन्ने कुराहरूमा धेरै टाउको दुखाउनु आवश्यक छैन। हाम्रो पार्टीको सङ्गठन कसरी विस्तार गर्ने भन्ने कुरामा सम्पूर्ण ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ।